फागुन 21 को निर्वाचनमा पार्टी जनमतबाट अस्वीकृत भए यता नेकपाका संयोजक पुष्पकमल दाहालका अभिव्यक्तिमा राजनीतिक थकान, निराशा र छटपटी बढी सुनिन थालेको छ। कहिले उहाँ संसदमा पूर्व प्रधानमन्त्रीको हैसियतमा आफूलाई बबुरो ठान्नुहुन्छ भने कहिले कम्युनिस्ट आन्दोलन कमजोर हुँदै गएको देख्नुहुन्छ, कहिले भने यो परिस्थिति आउनुमा विदेशी शक्तिको हात देख्नुहुन्छ। राष्ट्रको स्वाधीनतामाथि सङ्कट आइपरेको भन्दै सङ्घीयता पक्षधर र समाजवादीहरू एक ठाउँमा उभिनु पर्नेमा पनि उहाँले पछिल्ला समय जोड दिन थाल्नुभएको छ। दाहालको दिनहुँ फेरिने र असन्तुलित यस्ता अभिव्यक्तिलाई पार्टीका युवा नेता रञ्जित तामाङ फागुन 21 को निर्वाचनपछि सिर्जित राजनीतिक दबाव मुख्य कारण मान्नुहुन्छ।
जुन कोर्स हिजो 74-75 मा जनताले चाहिँ एउटा अवसरको रूपमा प्रदान गरिसकेको थियो, त्यो पनि असफल भयो भन्दा फेरि त्यसको पुनरावृत्ति गर्ने कि नगर्ने, वामपन्थी शक्तिहरूको बिचको ध्रुवीकरण एकतालाई लिएर जाँदाखेरि जनताले फेरि विश्वास गर्छ कि गर्दैन, वा चाहिँ इतिहासको पुनरावृत्ति अहिलेको समस्याको समाधान होइन कि भन्ने वातावरण बन्छ कि भन्ने नेताहरूमा बढी परिस्थितिजन्य र आगामी दिनमा कसरी जाने भन्ने कुराको ठुलो दबाब चाहिँ म देखिरहेको छु।
दाहालले संसदमा आफू बबुरो रहेको अभिव्यक्ति गत असार 21 गते पार्टी उपत्यका समितिको कार्यक्रममा दिनुभएको थियो। सम्भवतः यही अनुभूतिले होला उहाँ संसदमा निकै कम जानुहुन्छ।
म पार्लियामेन्टमा पूर्व प्रधानमन्त्रीको हैसियतमा छु, बडो बबुरो अप्ठ्यारो लाग्छ त्यहाँ बसेको। पछाडि फर्केर हेर्दा यस्ता दिन पनि देख्न पर्यो भन्ने हुन्छ।
शुक्रबार मात्रै पनि काठमाडौँको एक कार्यक्रममा दाहालले जेनजी आन्दोलन एक दिनमा सफल भएको भन्दै काठमाडौँमा 4-5 लाख र प्रत्येक जिल्लामा 1 लाख जनशक्ति उतारेर सत्ता परिवर्तन गर्न सकिने अभिव्यक्ति दिनुभयो।
देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। उनीहरूले सिकाए नि एकै दिनमा हुँदो रहेछ नि त, धरती आकाश चाहिँ त फेरबदल हुन सक्दो रहेछ नि। यतापट्टि किन नसोच्ने?
राजनीतिक विश्लेषकहरू दाहालका पछिल्ला अभिव्यक्ति परिवर्तनलाई स्वीकार गरेर जानुको सट्टा शक्तिमा नहुँदाको छटपटीका रूपमा अर्थाउँछन्।
उहाँहरूको भनाइमा छिटो छिटो परिवर्तन आइराख्ने कारण चाहिँ एक त उहाँको त्यो अस्थिर मनोदशा, अहिलेको राजनीतिक परिस्थिति, सत्ताबाट लामो समयसम्म टाढा बस्नु परेको अवस्था, यी सबै कुराहरूको सगोल प्रभाव उहाँको अभिव्यक्तिमा आएको हो।
अस्तिको चुनावपछि उहाँहरूको चुनावसम्म चाहिँ हामी राजनीतिक रूपले बलियै छौँ, जनतामा हाम्रो प्रभाव घटेको छैन, बरु बढ्यो होला भन्ने विश्वासमा हुनुहुन्थ्यो। चुनावको परिणामले त्यस्तो देखाएन। त्यसपछि आफ्नो गुम्दै गएको शक्तिलाई पुनर्स्थापित गर्ने छटपटीमा हुनुहुन्छ, यस्ता कुरा आउँछन्।
एकै खाले विचार हुनेहरू एउटा पार्टीमा या एउटा एलायन्समा हुनु राम्रो कुरा हो। त्यसले लोकतन्त्रलाई बढी प्रतिस्पर्धात्मक, बढी स्वस्थ बनाउँछ। र जहाँसम्म वाम एकताको प्रश्न छ, पहिला त्यो एकता गर्ने शक्तिहरूले आफू वाम हुनु चाहिँ आवश्यक हुन्छ, अनि नै वाम एकता हुन्छ। पहिला चरित्र, सिद्धान्त र व्यवहारको हिसाबले तपाईँ पहिला वाम बन्नु पर्यो, अनि वाम एकताको प्रश्न आउँछ अथवा त्यसको उत्तर आउँछ।
2079को निर्वाचनपछि पार्टीको 32 सिटलाई म्याजिक नम्बर भन्दै सरकार भत्काउने र बनाउने दाउपेचमा सक्रिय दाहालका लागि परिस्थितिले अर्को मोड लिइसकेको छ। फागुन 21 को परिणामलाई स्वीकार गर्न नसक्दा र सत्ता राजनीतिको केन्द्रबाट किनारा लाग्दाको छटपटी सार्वजनिक अभिव्यक्तिमा देखिने गरेको वामपन्थी विश्लेषकहरू बताउँछन्। अर्कोतर्फ पुस्तान्तरणको बढ्दो मागले पार्टीभित्रै असुरक्षित रहँदाको स्थितिलाई विषयान्तरण गर्नका लागि पनि कम्युनिस्ट पार्टीका नेतृत्वहरूबाट यस्ता अभिव्यक्तिहरू आउने गरेको विश्लेषकहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र श्याम श्रेष्ठका साथ मोरङ सहकर्मी सुशीला पाठक र दशरथ राई, काठमाडौँ।